अहिलेसम्म यिनीहरूले 5 अरब रुपियाँ राज्यको ढुकुटीबाट लिएकोमा 20 करोड चाहिँ प्रधानमन्त्री केपी ओलीले मात्रै उपभोग गरेको देखिन्छ। अब रामवरण यादवले 1 करोड 30 लाख जति जस्तो छ। अनि म बिरामी छु, किन बिरामी भन्ने बित्तिकै यो पनि छट्टु रहेछ, यो केही खानको लागि यसले यो बोलिरहेछ भन्ने भए तल मान्छेले। नेपालमा 21वटा मेडिकल कलेजहरू छन्। 21वटा मेडिकल कलेजमध्ये 19वटा मेडिकल कलेज चाहिँ जुन काङ्ग्रेसको कुरा अहिले तपाईँले गर्नुभयो त्यो काङ्ग्रेस पक्षधर व्यवसायी भन्ने छ। सबैमा विश्वासको सङ्कट भयो। अब प्रचण्डहरूले सर्वहारा वर्गको नाम लिएर जनयुद्ध गरे। अब अहिले त्यसको प्रतिफल सर्वहारा वर्ग त कहाँ हो कहाँ हो, उनीहरूसँग जोडिएर लड्ने लडाकाहरूले समेत फुटपाथमा आउनु पर्यो। अब नेपालमा योग्यताक्रम पनि छैन। गुरिल्लालाई लगेर अर्थमन्त्री बनाइदिन्छन्, आठ क्लासलाई लगेर परराष्ट्र मन्त्री बनाइदिन्छन्, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छन्। त्यो पदको गरिमालाई त बिर्सिनु भएन। कहीँबाट पनि म चाहिँ मनमा लागेको कुरा भन्न सक्ने अवस्थामा छैन।
डाक्टर साहब, यहाँलाई pnpkhabar.com मा स्वागत छ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ? अहिले विशेष गरी यो पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ?
मेरो धेरै जसो यस्तै हो। म युनिभर्सिटी रिटायर भइहालेँ। म पार्टीमा नभएको हुनाले पार्टीको दफ्तरमा मैले चाकरी चाप्लुसीमा जानु पर्दैन। सिंहदरबार बालुवाटार हामीलाई प्रवेश निषेध जस्तै छ। अब अरू यस्तो सानोतिनो केही जाति व्यवसाय यस्तो म केही पनि गर्दिनँ। त्यसकारण अब थोडा खाना बनारस रहना भने जस्तो थोरै खाने, अब एउटा आदर्श जीवन बिताउने यस्तै खालको धेरै जसो चाहिँ मेरो मिडियाका साथीहरूसँग नै धेरै जसो मेरो समय चाहिँ यसरी नै हुन्छ आजभोलि।
अलिकति क्यान्सरबाट ग्रसित पनि हुनुहुन्छ भन्ने खबर आएको थियो, कस्तो छ स्वास्थ्य अवस्था अहिले?
म अब आउने हप्ता जाँदैछु राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा, मेरो फलोअप छ। यो कुरालाई पनि मैले त्यति नउछालेको, किनभने यिनीहरूले यो कुरालाई पनि व्यथालाई पनि उछालेर राज्य ढुकुटी लुट्ने। अहिलेसम्म यिनीहरूले 5 अरब रुपियाँ राज्यको ढुकुटीबाट लिएकोमा 20 करोड चाहिँ प्रधानमन्त्री केपी ओलीले मात्रै उपभोग गरेको देखिन्छ। अब रामवरण यादवले 1 करोड 30 लाख जति जस्तो छ। त्यसपछि शेरबहादुरको क्याबिनेटमा मन्त्री भएका यो भीमसेन दास प्रधान टाइपकाले उपचारको नाममा 50 लाख लिएको छ एउटैले। सुजाताले पनि लिन् 50 लाख। बिरलै छन् नलिने। त्योभन्दा उता चाहिँ राजनीति पीडित को नाममा पनि यिनीहरूले 13 करोड चाहिँ बाँडे। अब झलनाथ खनालले पनि 70 लाख बुझेको देखिन्छ। अब हिजो अस्ति पनि रिपोर्ट आयो, यिनीहरूले 5 लाख 5,000 9,000 पनि यिनीहरू संसद सचिवालयबाट चाहिँ स्वास्थ्यको नाममा लिँदा रहेछन्। त्यति तल्लो स्तरमा यिनीहरू आउँदा रहेछन्। त्यसपछि मलाई एकदम घिन लाग्यो, यो कुरा भन्नै मलाई लाज लाग्यो। अनि म बिरामी छु, किन बिरामी भन्ने बित्तिकै यो पनि छट्टु रहेछ, यो केही खानको लागि यसले यो बोलिरहेछ भन्ने भए तल मान्छेले। अनि मैले चाहिँ पब्लिक के भनेको भने यो नाममा चाहिँ राज्यको ढुकुटीबाट म 1 रुपियाँ पनि लिन्न, मेरो सिद्धान्त त्यो हो।
यो प्रवृत्तिको विरोध गर्नुहुन्छ तपाईँ?
अनि यो मतलब बदनाम गरे क्या। एउटा हिन्दी सिनेमा हेरेको थिएँ मैले, एउटा स्वस्थ मान्छेले कालो चस्मा लगाएर कसैलाई लुट्ने, म अन्धो छु भनेर चाहिँ बहाना बनायो अनि लुट्ने अभिप्राय देखाएपछि लुटिनेले के भन्यो भने, बाबु त अब स्वस्थ मान्छे भएर पनि अन्धोको नाटकबाट लुट्न खोजिरहेको रहेछस् तैँले, यो त अन्धाएकै पनि चाहिँ अपमान हुन्छ, यो भोलि अन्धाप्रति पनि मान्छेको विश्वास चाहिँ घटेर जान्छ। त यो तरिकाले होइन, त चाहिँ सपाङ्गै रूपमा लुटिस् भन्ने बरु राम्रो हुन्छ, यो अपाङ्ग भएर लुट्नु त्यति सुहाउँदैन भन्थ्यो त्यो सिनेमाले। भने चाहिँ यहाँ चाहिँ बिरामीको बहानाबाट पनि बिरामी नै नभइकन बिरामी भएँ भनेर आफ्नो पहुँच प्रयोग गरेर राज्यको ढिकुटी लुट्नुहुन्छ। अब हिजो मात्रै पत्रिकामा आइरहेछ, अहिले चाहिँ कसलाई कति दिने भने निर्देशिका बनाएको रहेछ यिनीहरूले। अब निर्देशिका क्लियर भएपछि त यति समस्या भएकोले यसरी पाउने भन्ने कुरा त क्लियर कट हुने भयो। त्यो अहिले त्यो निर्देशिका नै लुकाएर 5 करोड बाँडिसकेको छ फेरि अहिले नै बादलहरूले नै गृहमन्त्री भइसकेपछि। त यो तरिकाले यिनीहरूले राज्य ढिकुटी विचलन गरेको हुनाले यो अपचलनको एउटा अङ्ग हुने डरबाट मैले आफ्नो व्यथा लुकाएको हो।
यो स्वास्थ्य क्षेत्रको कुरा गरिरहँदा भर्खरै मात्र प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको विरोधको बावजुद चिकित्सा शिक्षा विधेयक 2075 संसदमा पारित भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अनि यो त अब अलिकति संशय र अन्यल छ।
नेपालमा 21वटा मेडिकल कलेजहरू छन्। 21वटा मेडिकल कलेजमध्ये 19वटा मेडिकल कलेज चाहिँ जुन काङ्ग्रेसको कुरा अहिले तपाईँले गर्नुभयो त्यो काङ्ग्रेस पक्षधर व्यवसायी भन्ने छ। अनि पछिल्ला दुईटा मेडिकल कलेजहरू चाहिँ काङ्ग्रेस इतर वैचारिक व्यवसायीहरूको हुँदा अनि गोविन्द केसीलाई हतियार बनाएर तिनीहरूले नै त्यसको सम्बन्धन अरू प्रक्रिया अवरुद्ध गर्नको लागि यो हत्कण्डा अपनाएको भन्ने एउटा सामान्य टिपोट छ। अब भित्र त अब उनीहरू उसले उसलाई माफिया भन्छ, उसले उसलाई माफिया भन्छ, अब कतिसम्म यसको पहुँच छ, केसम्म यसको दुराशय छ त्यो भन्न सकिँदैन। अब अहिले के भयो, विश्वासको सङ्कट भयो, सबैमा विश्वासको सङ्कट भयो। अब प्रचण्डहरूले सर्वहारा वर्गको नाम लिएर जनयुद्ध गरे। अब अहिले त्यसको प्रतिफल सर्वहारा वर्ग त कहाँ हो कहाँ हो, उनीहरूसँग जोडिएर लड्ने लडाकाहरूले समेत फुटपाथमा आउनु पर्यो। त्यही पुरानो वर्गले चाहिँ नयाँ आवरणमा चाहिँ फेरि गोद्ने एउटा वातावरण निर्माण भयो। र टक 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 जो डेपुटी कमान्डर भएका थिए तिनीहरू नै उपराष्ट्रपति, मन्त्री, यस्तो राजदूत यस्तो हुने यस्तो कुरा भएपछि त विश्वासको सङ्कट भयो। कसले किन के गरिरहेछ भन्ने कुरा नै अन्यल भयो। त्यो भएको हुनाले गोविन्द केसीले उठाइरहेको एजेन्डामा असहमति दिनुपर्ने त्यस्तो म के अवस्था देख्दिनँ।
सबै मागहरू जायज छन् उहाँले उठाउनु भएको
होइन, त्यो भन्न सकिँदैन। एजेन्डाको मात्रै कुरा गरौँ न, होइन। अब केलाई जायज भन्ने केलाई नाजायज भन्ने त्यो त फेरि गाह्रो हुन्छ यहाँ, किनभने हामीले प्रजातन्त्र भन्ने बित्तिकै योग्यताक्रम, पारदर्शिता, जवाफदेहिता, यसलाई प्रजातन्त्र भनिन्छ। अब नेपालमा योग्यताक्रम पनि छैन। गुरिल्लालाई लगेर अर्थमन्त्री बनाइदिन्छन्, आठ क्लासलाई लगेर परराष्ट्र मन्त्री बनाइदिन्छन्, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छन्। यो प्रजातन्त्रको चरित्र होइन। अब साम्यवाद भनेका छन्, उत्पादनका साधनमाथि सामाजिकीकरण गर्नुपर्ने, श्रमजीवी वर्गलाई प्राथमिकता दिनुपर्ने, मुलुकलाई चाहिँ औद्योगिकरणमा लगेर रोजगारीको दायरा विस्तारित गरेर मुलुकलाई सुशासन र समृद्धिको बाटोमा लैजानुपर्नेमा अब काठमाडौँमा हामी 55 रुपियाँ केजी काउली खान्छौँ, चितवनका किसानहरूले 2 रुपियाँ केजी पनि नगद पाउँदैनन् भन्ने छ। ऊ चाहिँ काउली चाहिँ डोजर लाएर खनेर फालिरहेछन्। अब त्यो आधारमा हेऱ्यो भने त केही कुरा पनि मिल्दैन नेपालमा। त्यो अनुकूल भयो भने मात्रै अनि ढ्याप्प काँध हाल्न सकिन्छ। बाँकी कुरा त अन्यलग्रस्त हुन्छ, विश्वासको ठुलो सङ्कट छ। कसैलाई पनि काँध हाल्यो भने भरे छोडिदियो बिचमा पुर्याएर भने, यहाँ एउटा आयो नि त निर्मला प्रकरणको बारेमा एकजना कुनै एउटा बहिनीको बारेमा,
यो निर्मला पन्तको विषयमा त डाक्टर केसीले नि माग उठाउनु भएको छ नि, जो बलात्कारी र हत्यारालाई कारवाही हुनुपर्छ भनेर। तर अहिलेसम्म पनि प्रहरी प्रशासनबाट त्यस्तो कुनै ठोस सबुत ननिक्लिनुको कारण चाहिँ के होला त?
प्रहरी प्रशासनले नै निर्मलासँग जोडिएका सामग्रीहरू नष्टभ्रष्ट गर्यो भने अब त्यो कारण के होला भन्नेको त प्रष्टै छ नि। किन यो सामान नष्टभ्रष्ट गरेको भनेर प्रधानमन्त्रीले सोध्न नसक्नु नै यसको कारण हो। अब जवाफदेहिता हुन्छ प्रजातन्त्रको चरित्र, अघि मैले भने। अब त्योसँग त्यसप्रति जवाफदेहितै कसैले लिँदैन। एउटा सानो पुलिसको एसपीलाई बलिको बोको बनाएर उनीहरू चाहिँ विश्राम लिने, नक्कली अभियुक्त खडा गरेर अभियुक्तलाई सदाकालको लागि ढाकछोप गर्ने, यो काममा उनीहरू लिप्त देखिएपछि त यो किन चाहिँ अपराधी दायरामा नआएको भन्ने कुरा त प्रष्टै छ नि त।
अहिले विभिन्न महिला अधिकार कर्मीहरू, जस्तो एकजना महिला अधिकार कर्मीले कञ्चनपुर गएर निर्मला पन्तको हत्याकाण्डमा नाम जोडिएका बम दिदीबहिनीलाई अहिले काठमाडौँसम्म ल्याउनु भएको छ। तर उहाँले विशेष गरी उहाँहरूको चाहिँ चरित्र हत्या भयो, मानवाधिकारवादी सङ्गठनबाट पनि चरित्र हत्या भयो, मिडियाबाट पनि चरित्र हत्या भयो भनेर काठमाडौँसम्म ल्याउनु भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
त्यो पनि विश्वासकै सङ्कट हो। किनभने के हो त निर्मला दिदी बहिनीको, के अरे यो बम दिदी बहिनीको संलग्नता के हो त, कति हो त? सङ्कट भयो नि विश्वासको। अब एकपल्ट यहाँ चाहिँ रामवरण यादव राष्ट्रपति हुँदाखेरि 70 लाख भन्ने क्या, 70 लाखको एउटा पोको फेला पर्यो। अनि त्यो पोको चाहिँ मैले यसरी पैसा प्राप्त गरेँ, यो कसको हो लिन आउनु पर्यो भन्ने कुरा उनले सार्वजनिक गरिन्। अनि त्यो कुरा चाहिँ राष्ट्रपति निवासमा पुग्यो। अनि राष्ट्रपतिले नै फोन गरेर, नानु तिमीले ठुलो चाहिँ एउटा चरित्र देखायौ, तिमीलाई धन्यवाद दिन चाहन्छु भन्ने कुरा राष्ट्रपतिले भनेको भनेर समाचारमा चाहिँ हेडलाइन बनेर भाइरल भयो। तर पछि के खुल्यो भने त्यो केटीले त्यो गरिरहेको कुरा चाहिँ नक्कली थियो, बहाना थियो। अब यहाँ बम दिदी बहिनीको प्रकरणमा पनि हामीले बम दिदीमाथि अन्याय भएको छ, किन अन्याय गरेको भनेर भनौँ भरे वास्तवमा बदमासी भएको रहेछ भने हामी पनि सकियौँ। होइन, उनीहरूमाथि सही अर्थमै अन्याय भएको हो भनेदेखि त फेरि हामीले चाहिँ निर्मलालाई न्याय दिने नाममा बम दिदीबहिनीमाथि चाहिँ अन्याय गऱ्यौँ। त्यसकारण विश्वासको सङ्कट नै आजको मूल। अघि हामीले काङ्ग्रेसको कम्युनिस्टको कुरा गऱ्यौँ नि, जनयुद्ध सर्वहारा इत्यादिको कुरा गऱ्यौँ नि त। अब प्रचण्डले नगरेको भन्ने कुरा त होइन, त्यत्रो चाहिँ लडाकु गठन गरेर सेनासँग त्यत्रो प्रतिरोध लिने, गणतन्त्रको मार्ग प्रशस्त गर्ने यी कुराहरू भए। यो त चान्चुने कुरा होइन र नभएको पनि होइन। तर यसले नेपाली जनतामा के चाहिँ, खास गरी श्रमजीवी जनताले चाहिँ यहाँबाट के चाहिँ पायो त भन्यो भने त केही जिरो, केही पनि छैन। उनै तस्कर, उनै फटा, उनै माफिया, उनै चाकरदार, उनै सुदखोर, उनै पैसाखोर, पदको किनबेच खुल्लम खुल्ला अहिले त्यो देखिन्छ।
अहिले हालसालै मात्रै प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डमा भ्रमण सकेर फर्किसक्नु भएको छ। उहाँ स्विजरल्यान्ड हुँदाखेरि चाहिँ म जनताको सेवक हुँ, शासक होइन भनेर अभिव्यक्ति दिनुभएको छ नि, कि यही अनुसार चलिरहेछ त नेकपाको सरकार?
अब उहाँले फेरि एयरपोर्टमा फर्किने बेलामा सानातिना कुराहरू भइरहन्छन्। 3 करोड जनसङ्ख्याको बिचमा दुई चारजना मान्छे यताउता गर्नुलाई अस्वाभाविक रूपमा लिनु हुँदैन, आत्तिनु पर्दैन, केही भएको छैन भनेका छन्। भनेपछि त उनी त स्विजरल्यान्डमा जे भाषा बोले भनेर तपाईँले भन्नुभयो त्यो खालको त प्रतिक्रिया एयरपोर्टमा त देखा परेन। यदि तपाईँले भने जस्तो हुन्थ्यो भने त ठिक छ, केही तलमाथि भएको रहेछ भने म अब आइपुगेको छु, सम्हाल्छु, कसैलाई पनि अन्याय हुन दिन्न, यो पो भन्छन् त। त्यस कारणले उनको भनाइ र गराइमा कहीँ पनि तालमेल हुँदैन, कुनै पनि कुरामा तालमेल हुँदैन। नाकाबन्दीकै कुरामा पनि म आफै केपी ओलीको क्याम्पमा उभिएर काम गरेँ, बोलेँ, म तालेँ उनको पार्टीलाई। तर अहिले हामीहरू जस्ता मान्छेको मन पनि त चिडाइदिए। त्यस कारण केपी ओली के भन्छन् भन्ने कुरालाई मैले त्यत्रो महत्त्व कहिले पनि दिइनँ। अब हिजो त त्यो साझा पार्टीले केपी ओलीको बोलीमाथि, विश्वसनीयतामाथि नै प्रश्न उठायो। बोलेकोमा कायम नरहने ठुलो आक्षेप गर्ने, प्रजातन्त्रमा प्रधानमन्त्रीमाथि यति आक्षेप लाग्नु भनेको त त्यो त असह्य अकल्पनीय कुरा हो। उनीहरूलाई छुँदै छुँदैन, यसले केही भने पनि छुँदैन, जेसुकै भनौँ। अहिले मैले नै यहाँबाट अब मेरो मर्यादाले दिँदैन, म त्यसरी भन्दिनँ, किनभने म त कतिपय कुरामा केपी ओली होस्, राष्ट्रपति होस्, कोही होस्, कतिपय कुरामा त म यदि ती पदको गरिमा खस्किने खालको रहेछ भने ओपनली चाहिँ म प्रतिरोध गर्छु। जस्तो चाहिँ चित्रमा सोसियल मिडियामा एकचोटि विद्या भण्डारीलाई चाहिँ राष्ट्रपति विद्या भण्डारीलाई अमुक जनावर बनाएर प्रधानमन्त्री केपी ओलीलाई त्यो जनावरको भाले बनाएर त्यहाँमाथि चढाएको पनि मैले देखेँ। यति अशिष्टता हामीले हुनु नहुने। विद्या केपीप्रति जे त होला,
जनतामा त एकदमै वितृष्णा बढिरहेको छ नि त पछिल्लो समय सरकारको काम कारबाहीलाई लिएर, त्यसको परिणामस्वरूप यस्तो भएको नै हुनसक्छ।
होइन, भएको हुनसक्छ, होइन भएकै त्यही हो। तर अब त्यसको पनि त सीमा त हुन्छ होला। फेरि मलाई पनि वितृष्णा मलाई पनि लाग्छ। मलाई नै कति मान्छेले सुरेन्द्र केसीले त्यो आक्रोश मात्रै पोखिराखेको छ, कुण्ठा मात्रै पोखिराखेको छ, केही पद नपाएको मात्रै प्रतिक्रिया आइराखेको छ मान्छेले भनिराखेको। मैप्रति पनि मान्छेको वितृष्णा छ, मैप्रति पनि मान्छेको अविश्वास छ। म पूर्ण प्रतिबद्ध भएर भन्छु कि उनीहरूले आशंका गरेको म पुरै जीवनमा म हुनै दिन्न, म त्यस्तो कुरा, it's my commitment, म त्यस्तो हुनै दिन्न। तर मलाई नै शङ्का गर्छन् मान्छेले, त्यो त पाइन्छ नि त। त्यस कारणले यहाँ पनि वितृष्णा छ, आलोचना पनि भइराखेको छ। यदि सरकार संवेदनशील हो भनेदेखि व्यवहारद्वारा यो आशंकालाई चाहिँ निराकरण गरिदियो भने स्वतः यिनीहरूको कद घटेर जान्छ, यिनीहरूको कद चाहिँ बढेर आउँछ।
अहिले भर्खरै हालसालै मात्रै यो चिकित्सा शिक्षा विधेयक जुन पारित भयो त्यस लगत्तै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन थापाले चाहिँ जसले काङ्ग्रेसलाई जिस्कायो त्यो सकिएको छ भनेर भन्नुभएको छ। अब नेकपाको विरुद्धमा भर्खरै मात्र शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि राजालाई हामीले हटायौँ, अब पालो कम्युनिस्टको भनेर अभिव्यक्ति दिनुभएको छ। यो कतातर्फ यसले सङ्केत गरिरहेको छ, के विश्लेषण छ यहाँको?
यो उनीहरू जे गरेर भए पनि यिनीहरूलाई सत्ताबाट झार्छौँ भन्ने उनीहरूको अभिप्राय देखिन्छ। तर यो राम्रो चाहिँ रवैया हो भन्ने मलाई लाग्दैन, किनभने लोकतन्त्रमा त चाहिँ रचनात्मक भूमिका हुनुपर्छ, प्रमुख प्रतिपक्षको अझ रचनात्मक भूमिका हुनुपर्छ।
र रचनात्मक भूमिकाद्वारा हामीले भन्न खोजेको यो हो र देखाउन खोजेको, गर्न खोजेको अभ्यास चाहिँ यो हो भन्ने एउटा मानक स्थापित गरेर त्यो मानक लिएर चाहिँ अर्को अभिमतको लागि चाहिँ पर्खिनुपर्छ र नयाँ जनमत लिएर आएर चाहिँ अनि हिजोकाले गरेको यो थियो, हामीले गर्न चाहेको चाहिँ यो हो भनेर व्यवहारद्वारा एउटा लोकतान्त्रिक अभ्यास दिनुपर्छ। यो हो वेस्ट मिनिस्टरियल सिस्टमको चाहिँ स्पिरिट। तर उनीहरूले चाहिँ जे किसिमको भावभङ्गी, हावभाव र जे पनि गर्ने भन्ने जुन उनीहरूको प्रतिक्रिया आइरहेछ त्यो लोकतान्त्रिक आचरण अनुसारको हो भन्ने लाग्दैन मलाई।
अहिले कतिपयको यो पनि टिप्पणी छ कि यो डाक्टर केसीले उठाएको माग चाहिँ नेपाली काङ्ग्रेसको माग हो भनेर टिका टिप्पणी हुन थालेका छन् नि, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब त्यसरी हेर्ने हो भने त केसीले उठाएका मागहरू चाहिँ वामपन्थीका हुने लाग्छ मलाई चाहिँ, किनभने कम फिस लिनुपर्छ, सम्बन्धनमा चाहिँ नियमन चाहिन्छ, विद्यार्थीहरूले बाहिर गएर पढ्नुपर्ने परिपाटी रोकिनुपर्छ, मेडिकल शिक्षा चाहिँ व्यवसायीकरण हुने, माफियाको हातमा चाहिँ किनबेच हुने, यो हुनु हुँदैन भन्ने माग त मैले देख्दा काङ्ग्रेसको भन्ने लाग्दैन। यो माग त मैले देख्दा वामपन्थीको।
वामपन्थीको त्यहाँमाथि नेकपाका प्रभावशाली नेता योगेश भट्टराई जतिखेर विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो उहाँले उठाएको मागहरू लगभग लगभग डाक्टर केसीसँग हुबहु जस्तै मिल्छन्। त्यो हिसाबले अहिले पछिल्लो समय चाहिँ उहाँले विरोध गर्नुको कारण चाहिँ के हुनसक्छ त?
यही हो, अब उहाँहरूको वर्गान्तरण भयो। उहाँहरू हिजो श्रमजीवी वर्गको पक्षमा गरिबका छोराछोरी पढ्ने युनिभर्सिटीका उहाँ नेता हुनुहुन्थ्यो। अब अहिले साहु र सम्भ्रान्तहरूका प्रतिनिधि पुग्ने, मुजुरा नाच हुने सिंहदरबारको नाचघरमा पुग्नुभयो उहाँहरू। त्यहाँभित्रको वर्गले यही कुरा गर्ने हो, किर्तिपुरको डाँडामा टाक्सिएर पढ्ने गरिबको छोराको नेताले त्यही व्यवहार गर्ने हो। त्यहाँ हुँदा त्यही व्यवहार गर्नुभयो, यहाँ हुँदा यही व्यवहार गर्नुभएको छ। त्यो व्यवहार र यो व्यवहारको बिचको द्वन्द्व जस्तो मलाई लाग्छ। त्यहाँ उहाँ श्रमजीवी जनताका कुरा उठाउनुहुन्थ्यो, यहाँ उहाँ सम्भ्रान्त धनी मानिसहरूको कुरा उठाउनुहुन्छ। अब त्यसलाई माफिया भने पनि, मेडिकल व्यवसायी भने पनि, अनि मेडिकल र चाहिँ वित्तीय व्यवसायलाई आफ्नो हातमा लिएर योगेश भट्टराई जस्तै मानिसहरूलाई प्रभावमा पारेर अनुकूलको विधेयक पारित गराउने एउटा माखे साङ्लोमा परेको रूपमा लिनुहोस्। जे अनुकूल हुन्छ जताबाट व्याख्या गर्दा पनि उहाँहरू दुराशयबाट चाहिँ उत्प्रेरित हुनुहुन्छ। त्यो मन्त्री हुने स्वार्थ हुन सक्ने भयो, पैसा कमाउने स्वार्थ हुन सक्ने भयो, धन कमाउने लालच जे पनि हुन सक्ने भयो नि त। देश र जनताको पक्षमा एउटा चाहिँ के बेनिफिट छोडिराख्नुपर्छ हामीले भने साँच्चै नै यो व्यवसायलाई धन्दा बनाएर यहाँको शैक्षिक वातावरण चाहिँ मा विचलन ल्याएर अनि विद्यार्थीलाई यहाँभित्रबाट चाहिँ विकर्षित गराएर अनि विदेशमुखी बनाउने एउटा प्रपञ्चको प्रतिक्रिया पनि यो, किन कसमै त हामीले योगेश भट्टराईले भनेको सबै कुरा निषेधै गर्नुपर्छ भन्ने कसम त हामीले पनि खाएको छैन। तर मैले अघि पनि सुरुमा भने के भने विश्वासको सङ्कट आजको प्रश्न हो। योगेशले राम्रो काम गरेको होला, गोविन्द केसीले राम्रो काम गरेको होला, अथवा दुवैले नराम्रो काम गरेको होला। मान्छेलाई चाहिँ कि योगेशै ठिक कि गोविन्द केसी नै ठिक, वा कि गोविन्द केसी गलत योगेश भट्टराई गलत भन्ने कोणबाट मात्रै जुन यो गुण र दोष परम्परामुखी चाहिँ म आफू हुन पनि सक्दिनँ, किनभने म नन पार्टी भएको हुनाले त्यस्तो हुन सक्दिनँ। अब एउटा अनुसन्धाता भएको हुनाले पनि अनुसन्धानका जे नियमहरू छन् त्यसलाई म क्रस गर्न सक्दिनँ। अब म प्रोफेसर त हुँदै हुँ युनिभर्सिटीको, अब प्रोफेसर भइसकेपछि पनि त अलिकति त्यो पदको गरिमालाई त बिर्सिनु भएन। कहीँबाट पनि म चाहिँ मनमा लागेको कुरा भन्न सक्ने अवस्थामा छैन, सिनारियो देखाउने मात्रै अवस्थामा छु। ती सिनारीहरू चाहिँ यस प्रकार आउँछन्।
ठिक छ। अहिले पछिल्लो समय जसरी बलात्कार, यौन हिंसाका घटनाहरू बढिरहेका छन्, दिनदहाडै सार्वजनिक बसमा पनि विभिन्न किसिमको अश्लील हरकत भइरहँदा पनि प्रहरीले अपराधीलाई समाउन सकेको छैन। ठुला घटनाको कुरा गर्दा निर्मला पन्तको विषय आउँछ। अहिले पछिल्लो समय रामबहादुर बमजनको आश्रमबाट पनि धेरै व्यक्तिहरू हराइरहेको भनेर प्रहरीले अहिलेसम्म सार्वजनिक गर्न सकेको छैन, ठोस प्रमाण भेटाउन नसकेको अवस्थामा चाहिँ कि अब नेपाल प्रहरी एकदमै कमजोर बनेको हो त, कसरी लिन सकिन्छ यसलाई?
होइन, नेपाल प्रहरीले त यिनीहरूले नवराज सिलवाल पछिल्लो प्रकरण हो। नवराज सिलवाल चाहिँ आइजी हुने पालो थियो, अनि राजनीतिकरण गरेर नवराज सिलवालको केस यहाँसम्म आइपुग्यो, राष्ट्रले देखिरहेछ। 47 सालमै पनि एकजना राणा थिए त्यति बेलाका 47का आइजिपी, ती राणालाई पनि यिनीहरूले यसरी नै लखेटे।
त्यसपछि प्रहरीभित्र चरम राजनीतिकरण गरे, अच्युत खरेलको हुर्मत लिए, गर्दै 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 कैलालीमा त आगो लाएरै मारिदिए, टिकापुरमा त। अब माओवादीले पनि प्रहरीको मनोबल गिराउने एउटा उल्लेखनीय एउटा स्थिति निर्माण गर्यो, सेनामाथि पनि त्यसरी नै प्रहार भयो। त्यसपछि राजनीतिक दलहरूले चाहिँ प्रहरी, सेना र निजामतीको समेत मनोबल उच्च हुने खालको भन्दा पनि आफ्नो मतियार बनाएर चाहिँ कमाउने एउटा टुल्सको रूपमा प्रहरी संयन्त्रलाई दुरुपयोग गरेको भन्ने कुरा त यो 10 वर्षमा चाहिँ एयरपोर्टबाट मात्रै चाहिँ 38 किलो सुन चाहिँ तस्करी भएको भन्ने छ।
38 क्विन्टल।
यस, 38 क्विन्टल सुन चाहिँ तस्करी भएको भन्ने छ। र त्यहाँ चाहिँ मलाई लाग्छ सेना, प्रहरी, अख्तियार, राजस्व सबैको संयुक्त संरचना त्यहाँभित्र छ र यो चारटाको चाहिँ सहमति बिना त्यो अपराध त्यहाँ हुनै सक्दैन। सिद्धियो नि त प्रहरी त। अब योभन्दा बढी प्रहरी नै हामीमाथि आइलाग्ला फेरि। जस्तो अब निर्मला प्रकरणमा पुलिसले खेलेको भूमिकाको बारेमा अघि पनि हामीले भन्यौँ, अनि विश्वसनीयता कमजोर भयो नि त पुलिसको, त्यसको असर चाहिँ यो अपराध जगतमा परेकै छ।
राजनीतिकरण भएको प्रहरी सङ्गठनभित्र।
होइन, राजनीतिकरण होइन, राजनीतिक आवरणमा अपराधीकरण भएको। राजनीति त सबै समस्याको समाधानको कुन्जी हो नि त। यहाँ चाहिँ सम्पूर्ण कुरा राजनीतिले गर्दा बिग्रियो भन्छन्, कत्रो भ्रम छर्छन् यिनीहरू भने होइन नि त। राजनीति त सबै गतिरोध फुकाउने माध्यम पो हो त राजनीति भने त। राजनीतिभन्दा पवित्र के चिज हुन्छ दुनियाँमा? राजनीतिले नै हामीलाई यो ठाउँमा ल्याइराखेको छ। तर राजनीतिक आवरणमा चाहिँ राजनीतिक कर्मीले पनि र व्यवसायीहरूले पनि आफ्नो आपराधिक एउटा जुन दुराशय हो त्यो आपूर्ति गर्ने, त्यो परिपूर्ति गर्ने, परिपूरण गर्ने टुल्सको रूपमा चाहिँ निजामती होस्, कूटनीति होस्, प्रहरी होस्, सम्पूर्ण संयन्त्र, बौद्धिक होस्, मिडिया होस्, मिडिया भनौँ न, अहिले मिडियाको कुरा गर्ने सारमा अहिले मिडियाको बारेमा म एक शब्द बोलौँ त सम्पूर्ण मिडिया कर्मीहरू मिलेर मैलाई चाहिँ शेरबहादुर बनाइदिन्छन्। यो चाहिँ समस्या हो। राजनीति आफै कहिले पनि समस्या हुँदैन।
अहिलेको आइजिपी सर्वेन्द्र खनाल, जसलाई चाहिँ धेरैजनाले आश गरेका थिए राम्रो काम गर्नुहुन्छ भनेर, अहिले पछिल्लो समय चाहिँ जनताले आश गरे अनुसारको उहाँले काम गर्न सक्नु भएन। उहाँकै पालामा यस्ता ठुला ठुला काण्डहरू मच्चियो। उहाँलाई चाहिँ कसैको दबाबमा परेर हो अर्थात् साङ्गठनिक रूपमा चाहिँ उहाँले काम गर्न नसक्नु भएको?
अब यो fact is louder than speeches भन्छ होइन। मान्छेले जे कुरा भन्छ, व्यवहारमा जे कुरा भइरहेछ त्यसको सापेक्षतामा नगण्य हुन्छ। अब खनालको बारेमा मैले पनि सुनेको हो त्यो बेला, तर आइजी भइकन त उनको हातबाट त एउटा कुरा पनि प्रभावकारी रूपमा त घटित भएन। अब संरचनाको समस्या होला, उहाँको समस्या होला, केही पनि होला, राजनीतिले उहाँलाई चाहिँ दुरुपयोग गरेको होला, दबाब सबै कुरा होला, तर इतिहासमा त त्यो कुरा लेखिँदैन। उहाँले के गर्नुभयो के गर्नु भएन भन्ने कुरा नै लेखिन्छ। त्योबाट हेर्दाखेरि चाहिँ उहाँको यो अहिलेको कार्यकुशलता र कार्यशैली चाहिँ जनताले अपेक्षा गरेको मैले देख्दा पटक्कै देखिएको छैन।
यो रामबहादुर बमजनको केसको विषयमा कुरा गर्दा मिडियामा विभिन्न विभिन्न किसिमका समाचारहरू आइरहेका छन्। मकवानपुरका सञ्चलाल वाइबा हराएको लगायत 5-6 जना जति चाहिँ बमजनको आश्रमबाट हराएको कुराहरू बाहिर आएको छन्। त्यहाँ के हराएको हुनसक्छ अथवा के छ, तपाईँले कसरी अध्ययन गर्नुभएको छ यो विषयमा?
मैले त्यहाँको अध्ययन त गरेको छैन, तर जति पनि धार्मिक संरचनाहरू साउथ एसियामा देखिएका छन् ती धार्मिक संरचनाहरू यो खालको चाहिँ वारदातबाट ग्रस्त देखिन्छन्। अब अहिले भारतमा पनि ठुल्ठुला सन्तहरू सबै जेलमा छन्। राम रहिम भन्यो जेलमै छन्, आसाराम बापू भन्यो जेलमै छन्। नेपालमा पनि ओशो तपोवनमा यही कुरा भयो। बलियो राजनीतिक संयन्त्र हुन्थ्यो भने मैले देख्दा उनी पनि जेलमै हुन्थे। राजनीतिक संयन्त्र बलियो हुन्थ्यो भने मैले देख्दा बमजन पनि जेलमै हुन्थे। तर अघि मैले भने अब संशयको स्थिति छ। अब जस्तो यही भनौँ निर्मला प्रकरणमा त्यो जाँचबुझ आयोगमा एकजना केसी नै भने क्यारे, तिनी चाहिँ सदस्य भएर बसेका थिए आज, अनि भोलि राजीनामा दिए, पर्सि फेरि राजीनामा फिर्ता लिइदिए। अब के भन्नुहुन्छ तपाईँ अब यहाँ? त्यस कारणले विश्वासको सङ्कट नै नेपालका सबै समस्याहरूको मूलभूत कुञ्जी। जस्तो अहिले अब हामी नकवान फलानु तपाईँले भन्नुभयो यो किन कस्तो भनेर हामी भनौँला, भरे चाहिँ त्यो हुँदै होइन भन्ने कुरा फेरि त्यहाँबाट आउला। अब बमजनको प्रतिनिधिमण्डल चाहिँ प्रचण्डकोमा पुगिसक्यो भन्ने छ। अब उनलाई जे गर्नुपर्ने नगर्नु, जस्तो यहीँ पनि लार्केल लामा भन्ने थिए एकजना, पहेँलो लुगा लाउँथे, माओवादीकै सांसद थिए, उनी चाहिँ 9 करोडको घोटालामा परेका थिए। अब अहिले त्यो कुरै कहाँ पुग्यो कहाँ पुग्यो, के भन्ने त? हेर्दा पहेँलो लुगा लगाएको छ, भिक्षु भन्छन् आफैलाई, मिठो बोल्छन्, धार्मिक कुरा भन्छन्, तर लकरमा के छ भनेर खोल्दाखेरि बन्दुक फेला पर्छ त्यहाँ। के गरेको यस्तो भन्यो भने सुरक्षाको लागि भन्छन्, के भन्ने त अब? त्यस कारण राज्य नै यस्तो कुरामा संवेदनशील हुनुपर्छ। के हुने के नहुने, के कानुनी के गैर कानुनी। अभियोग लाग्यो भने सन्तैमाथि पनि अभियोग लाग्यो भने शङ्कराचार्यमाथि पनि यो आरोप लागेको थियो इन्डियामा, थुनियो नि, पक्राउ परे। ठुल्ठुला सन्तहरू पनि पक्राउ पर्छन् त। तर हाम्रो देशै यस्तो छ, पक्राउ पर्नुपर्ने मान्छे सन्त भएर बस्छ, सन्त हुनुपर्ने मान्छे पक्राउ परेर चाहिँ चारखालमा गएर थुनिएको हुन्छ। विश्वासको सङ्कट मैले लेख्दा नेपालमा ठुलो अहिले विषय बनेको छ।
यो पछिल्लो समय अब उत्कर्षमा रहेको विषय पूर्व राजा ज्ञानेन्द्रको भ्रमण, पोखरामा भ्रमण गर्नुभयो, अहिले पछिल्लो समय अब पूर्वको भ्रमण पनि गर्दै हुनुहुन्छ। पहिलो समय राजावादीहरू चाहिँ सल्बलाएको भनेर टिका टिप्पणी हुन थालेको छ। नेपालमा अब राज संस्था पुनर्बहाली हुन्छ, हिन्दू राष्ट्र पुनर्बहाली हुन्छ भन्ने किसिमको टिका टिप्पणी पनि हुन थालेको छ। यो सम्भव देख्नुहुन्छ तपाईँ?
अब सामाजिक आधारका दृष्टिकोणले त सम्भव छैन, किनभने राजनीतिमा कुनै पनि कुरा मेरो इच्छा र आकाङ्क्षाले निदो गर्दैन। मलाई पनि नेपालको प्रधानमन्त्री हुने मन छ, तर म भिसी पनि हुन सकिनँ। मेरो इच्छाले त केही पनि म हुन्न नि त। त्यो सब कुरा कि त राजनीतिक शक्तिले गर्छ, कि पैसाले गर्छ, कि विदेशी शक्तिले गर्छ।
पछिल्लो समय यो बढ्दै गएको जुन किसिमको राजाप्रतिको मोह एकाथरीको बढ्दै गएको छ, सामाजिक सञ्जालमा टिका टिप्पणी हुन थालेको छ, बहस हुन थालेको छ नि। अब कोही राज संस्था फर्किन्छ भन्दैछन्, कोही चाहिँ राज संस्था अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको अवस्थामा फर्किँदैन, कसरी फर्किन्छ, यो बहसको विषय बनिरहेको जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ तपाईँ?
फर्किने कुरा चाहिँ मैले भने राजनीतिले निदो गर्छ। अब वैदेशिक शक्ति नै मैले भने देशभित्र राज संस्थाका लागि सामाजिक आधार छैन।